ल अब त्यसरी करायो भने यसो मिल्दैन बहिनी। तपाईँले मिलाउने आफै मिलाउनु कि आफै मिलाउनु मिल्नु होइन। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू र आज चाहिँ यो विषयमा उहाँहरूको डिभोर्स हुनु लागेको छ। के विषयमा भनेर तपाईँले एकछिन कुतकुती पनि लाग्न सक्छ। यहाँ श्रीमान र श्रीमती अब एक आपसमा लामो समयदेखि चाहिँ उहाँको घरेसी झगडाले गर्दाखेरि बच्चालाई पनि असर पर्यो भनेर दुवैजनाले स्वीकारिसकेपछि होइन, विभिन्न प्रहरी विभिन्न वाडामा गयो र विभिन्न ठाउँमा लफडाबाजी भयो, तर पनि मिल्नै नमिलिसकेपछि उहाँ खोज्दै खोज्दै जाँदाखेरि 9 महिनापछि सम्पर्कविहीन हुँदाखेरि सन्दीप छेत्री बहराइनमा हुनुहुन्थ्यो। अनि त्यहाँदेखि हामीले मिडियामा उठाइसकेपछि उहाँको भिडियो भाइरल भइसकेपछि उहाँ नेपाल आयो र हरेक कुराहरू भयो र बहिनीले खोजिरह्यो। त्यस कारणले श्रीमान र श्रीमती नमिल्नु अथवा डिभोर्स हुनु भनेको एक आपसमा नमिल्नु हो। भर्सक चाहिँ हामी के भन्छौँ भने सँगै जोडिएर बस्नु भन्छौँ, तर पनि समयले यस्तै यस्तै खालको गर्दाखेरि यो विषयमा डिभोर्स हुनु लागिरहेछ। भिडियो अन्तिमसम्म हेर्नुहोस् र तपाईँको प्रतिक्रिया के छ त्यहाँ मुनि लेख्नुहोस्। नमस्ते सन्दीप भाइ।
नमस्ते।
अब निकै भनाभन भयो श्रीमान र श्रीमतीको होइन, मेरो स्वरै सुकेछ।
हजुर, केही छैन।
अनि तपाईँले अहिले 5 लाख श्रीमतीलाई दिने होइन, 70,000 चाहिँ सम्पर्कविहीन भएर बच्चा पालेको खाएको दिने।
हजुर,
अहिले यसो विचार गरेको 20,000मा बच्चाहरूलाई होइन, अब पछि
ए रुखमा चढ्ने होइन नि त।
हुँदै हुँदैन,
बढेपछि त त्यो बोलेपछि त फेरि समस्या हुन्छ फेरि।
हुँदैन दाइ, म त घट्दै घट्दैन। अब त्यति मैले भनेको अघि अब एउटा नानी बराबर 15,000 ठिकै थियो, किनभने अब यस्तो हुन्छ नानीको 2200 2300 होला ठुलोको फी, गाडी फी फाल्टै, जाँच फिस फाल्टै, अनि टिफिन खाजा, अनि घरमा खाने, अनि कसरी पुग्छ उसलाई कपी किताब
यस्तो देखियो दाइ, अब यहाँ मैले अब बोल्न पनि यो के बोल्नु होइन, अब जति बोल्नु पहिल्यै बोलिसकेको कुराहरू हो। अब यो 25-30 हजारको डिमान्डले हो भने त आफू पनि बच्ने त्यो तरिकाले गरियो नि त, त्यो होइन नि त। मैले त फिक्स बच्चालाई लाग्ने खर्च मात्रै तोकेको।
20,000 दिँदा ठिकै हुन्छ क्या। अब उसको कमाइ पनि, कमाइ त लु 50 कमाइ पनि जहिले तहिले त हुँदैन होइन, त्यो 20,000 भनेको दैनिक आउने हो नि त, त्यो त महिनै पछि आउने हो नि त।
केटाकेटीलाई बिरामी खर्च
अब तपाईँहरू जति कुरा तन्कायो नि उति लामो हुँदै जान्छ, अनि त्यो मिल्नै नमिल्ने कुरा गरेर के गर्नु यहाँ उसले त लु
होइन। मैले घटेर उसलाई 25,000 भनिसकेँ त, दुईजना बराबर 25,000 दियोस् महिनाको।
लु एउटा कुरा त्यो भयो। अनि अब त्यति बेला अनि डिभोर्स गर्ने होइन त,
अनि अब मेरोको त कुरै भएको छैन, मेरो पनि माग थियो, उसले कति दिनु सक्छ त, कति दिनु सक्ने तपाईँ?
अब जायो जथा यही हो, मैले यही छोडिदिन्छु भनेको छु। तिमीले पनि देखेको छौ ब्याकग्राउन्ड, अब ब्याकग्राउन्ड देखेको छ आफूले पनि म कस्तो कन्डिसनबाट यहाँ आएको भन्ने कुरो।
यो मलाई छोडेर हुँदैन नि, मैले गरी खाने बाटो चाहियो मलाई। डिभोर्स मागेपछि त अब
मागेको कसले त्यो त त्यहाँ छँदैछ नि रेकर्ड।
यहाँ मिडियामा क्लियर भएपछि भोलि सजिलो हुन्छ तपाईँको डिभोर्स।
अब मैले भनेको त्यही हो, जायो जेथा त्यही हो, घर यही हो, मैले छोडिदिन्छु भनिसकेको छु।
यदि तपाईँहरू झन्झटमा जानुहुन्छ भने अब भोलि तपाईँहरूकै पैसा जाने हो।
होइन हुन्छ, अदालतमा गएर सबै म झन् अब त्यो केटीको सहित सबै पोस्ट गरिदिन्छु, देखाउँछु अदालतमा होइन सबै कुरा।
त्यति यहाँ बोले जस्तो अदालतमा त्यति सजिलो हुँदैन बहिनी।
त्यो त अब अदालतले भिडियो पनि त हेर्छ नि, अगाडिको चारवटा क्लिप, जे छ त्यही देखाउनु त हो।
त्यो होइन।
त्यही त हो नि, मैले गर्दिनँ भनेको छुइनँ, यो छोडिदिन्छु, बच्चालाई कति लाग्छ म दिन्छु भनेको छु त। के त
अब झन्झटमा जाने हो कि अब
मैले दिन्न भनेको छुइनँ, भयो एउटा कुरा।
उसले कति दिनु सक्छ त त्यो दियोस् न त, उसले भनोस् न त, म यति चाहिँ सक्छु है।
मसँग भएको यही हो, घर जग्गा जमिन यही हो।
यो त यो नानीको त्यो तँलाई दिएको भन्ने कुरै नगर्नु, यो चाहिँ नानीको।
तपाईँ झन्झट तरिकाले जाने हो कि अब यतिसम्म त कुरा मिलिसक्यो, लगभग लगभग मिलेको जस्तै छ यहाँ अहिले। अब एउटा कुरा मात्रै बाँकी रह्यो कि उसले चाहिँ अब पैसा मागेको 25 लाख, तपाईँले चाहिँ कति
त्यो त मैले किडनी बेचेर त्यो दिने कुरा हुँदैन, मसँग जे जायो जेता जे छ यो छोडिदिन्छु भनिरहेको छु। यही हो, पूर्जा भएको भए पो ला लैजा भनेर पूर्जा फालिदिने कुरा हुन्छ त,
छोराछोरीले के खायो के लायो उसलाई उयो नहुने, अनि डिभोर्स दिन्छु आइज भन्दा चाहिँ तुरुन्तै आइहाल्नु पर्ने।
त्यो हो नि त कुरा हो नि त।
उसलाई डिभोर्स भनेपछि कति महत्त्वपूर्ण रहेछ उसलाई।
अब त्यो त अब भोलि पर्सि के हो, डिभोर्स भएपछि त बिचोली होला, यो होला यो होला, अब भोलि गएर एउटा भएको घर जग्गा त्यो होला।
अनि एउटा कुरा डिभोर्समा भएपछि त्यहाँनिर मेरो उसको थर मेटिन्छ कि मेटिँदैन मेरो नागरिकतामा?
त्यो त अब डिभोर्स भइसकेपछि त नागरिकता चाहियो, पासपोर्ट चाहियो, सबै चाहियो नि मलाई।
सबै मेटिन्छ होइन? ए सुन, त्यस्तो हुँदैन, सबै अदालतबाटै मेटिन्छ, सबै मेटिन्छ।
हो, त्यो मेटेरै मलाई दिनु पऱ्यो नि त पुर्जा
उसको नाम तपाईँको हट्छ, तपाईँ कन्या केटी, उहाँ कन्या केटा हुन्छ।
सक्यो।
डिभोर्स भएपछि होइन सक्यो, डिभोर्स भएपछि सक्यो, कसै नाता छैन।
त्यही त,
छोराछोरीको चाहिँ दुईजनाले भेट्ने अधिकार हुन्छ, आमाको नि हुन्छ
त्यो त पायो,
त्यो त बनाउनु पऱ्यो नि वातावरण।
बाउको नि हुन्छ होइन।
त्यो त पायो, म दिन्छु, भेट्नु दिन्छु।
बादलमा बनाउनु पर्दैन, अदालतले आफै गर्छ, उसको काम आफै गर्छ त्यो।
तपाईँले भन्नै पर्दैन, तपाईँ कन्या के
भोलि फेरि भेट्न आइस भनेर ढुङ्गाले हान्ला, मुढाले हान्ला, फेरि त्यो भेट्नु आउँदा बच्चा।
कसले कहाँ हुँदैन त्यस्तो, त्यो फेरि जान्छ त्यतिखेर त। अहिले बुढाबुढीको झगडा भने पो छोडिदिन्छ, जेल जान्छ त्यो, जसले ढुङ्गा मुढा गर्यो त्यो जेल जान्छ। त्यो डिभोर्स भइसकेपछि त्यस्तो हुँदैन क्या।
त्यस्तो कहाँ हुन्छ त? कसरी म नानी भेट्नु आउँदाखेरि उसले भेट्नु दे, भेट्नु यता पठाइदिए अथवा ल्याइदे, म हेर्नु आउँदैछु, उसले फोकस गर्नु पऱ्यो नि त। मलाई आइज नानी भेट्नु कि आइज कि आइज भन्ने कुरा त हुँदैन।
त्यो त हुँदैन।
त्यो त म गरिहाल्छु, त्यो ठाउँमा छ नि त।
खै मलाई त साह्रै साह्रै विश्वास चाहिँ लागेन, यत्रो वर्ष हराएको देख्दा चाहिँ नानीहरू भेट्ने मन भयो। अघि मेरो नानीहरू हेर्दै म घरमै आउँछु भन्थ्यो, किन पर पर यहाँनिर छलफल गर्नु बोलाउँथ्यो त?
मुढाले
नानीहरू उसलाई हेर्ने मन रहेन रहेछ नि त।
मैले पर पर छलफल गर्न बोलाएको होइन।
मुढाले हान्दा हान्दै हुन्छ मुढाले यस्तो।
अब यहाँ त त्यो त मिडियाको मान्छे आएको थिएन भने त यहाँ त जे पनि हुन्छ, यहाँ त ज्यान पनि जान सक्छ। कि त पहिल्यै पक्राएर हानेर मारिदिनु पर्छ, यहाँ त किन नाटक देखाएर पल पल
यहाँ मेरो यहाँ कम्ती दुखिरहेको छ नि, आज थरथर कान्छ मेरो हात, त्यो ऊ त्यो मुढाले लाग्यो मलाई।
जिन्दगी बिगार्ने, परिवारसँग नराम्रो बनाउने
के गरेर दिन्छु भन।
तपाईँहरू बरु मिल्नु के त्यो अब
उसकै हातमा छ। यत्रो दुनियाँ भइसकेपछि मिल्नु चाहिँ गाह्रै हुन्छ, र पनि उसलाई एकचोटि सोध्नु न।
परिवारसँग नराम्रो हुँदैन।
मिल्नु होइन, मिल्नु गाह्रै हुन्छ भने अनि आउनु न मुद्दामा।
भोलि यही हालत हुन्छ नि, भोलि यही हालत,
भोलि अदालतमा यस्तो खालको गयो भयो भने त तपाईँको मुद्दा त 2 वर्षसम्म पो लम्बिन्छ त।
भोलिको दिन यही मिडिया आउने, भोलिको दिन यही दाजुभाइ आएर भकुर्ने मलाई, त्यही हो।
ठिकै छ, अनि लम्बिन्छ भने ठिकै छ। अब म मेरो गरी खाँदै गर्छु, नानी उसले अवश्य हेर्नै पर्छ। उसलाई चाहिएको डिभोर्स हो। अब डिभोर्स नगरी उसको त्यो नानी कुन जन्मिन आँटेको छ त्यो जन्मदाता हुँदै हुँदैन। उसलाई चाहिएको त्यही हो, मेनै त्यही हो उसको।
ए बाबा, विदेशमा भएको मान्छेले कसरी बिहे गरेर बसेको हुन्छ, त्यो त प्रुफ चाहियो नि त। त्यो किटानी दाबी
प्रुफ अनि यहाँ बोलेको चाहिँ मेरो मुख प्रुफ भएपछि तँलाई केटी किन चाहियो भनेकोहरू छ यहाँनिर बोलेको पुरै।
त्यो त बोलेको प्रुफ चाहियो नि त, सँगै बसेको हुनु पर्यो।
अनि किन यहाँ देखाउनु?
अनि कसरी बच्चा जन्म्यो भनिरहेको छ त्यो?
तपाईँले चाहिँ के भनेको त अनि त्यो? आफैले भने होइन मैले पेट बोकाएको छु,
के भनेको तिमी अहिले बच्चा जन्म्यो भन्दैछ, के भन्दैछ?
अनि त्यतिखेर बोकाएको पेट अहिले त जन्मिसक्यो होला नि त। पैसा हाल्दै भन्दाखेरि किडनी फेल भएको छ मेरो, किडनी उपचार गर्दैछु, कामै गएको छुइनँ भन्ने, घरि केटीको फोटो ट्याटु छातीमा खोपेको छु भन्ने, त के भन्छस् यो विषयमा? पछि पछुताउनु पाउँदैनस् नि, अहिले नै भन अरे। जब म चाहिँ बिहे गरिसकेको छु अनि पछि पो पछुताउनु नपाउनु अरे।
अनि 30,000 को चाहिँ तपाईँको बच्चाले मोबाइल खेलाउँछ होइन, त्यस गरी 6 लाख दिने स्वार्थको कुरा आएको छ, के छ?
हजुर ठिकै छ। अब मलाई पनि टाइम चाहिन्छ। अब 20 दिनको छुट्टीमा आएको, 18 दिन बाँकी होला। अब भोलि भेटिएन भने प्लस थप्नु पनि पर्छ होइन, त्यही हो।
छुट्टी थप्नुपर्छ, पैसा चाहिँ खोज्नु पऱ्यो अब।
पर्छ, खोज्नु पऱ्यो नि त, के गर्नु त नि, खोज्नु पऱ्यो नि त। अब एकाउन्टकोले मात्रै पुग्दैन होला त्यो अलिअलि।
अब कति दिने अरे भन्नु त मलाई, यहाँ रेकर्ड छ फेरि पछि।
अब त्यही हो, अब उहाँको डिमान्ड हो टोटली 6 लाख, अब त्यो खोजेर दिनु पर्ला नि त होइन।
5 लाख हो, 5 लाख हो, 6 लाख पुग्यो टोटली।
टोटल्ली 6 लाख पुग्यो नि त।
त्यो 30,000 चाहिँ अब मोबाइल किन्दाखेरि तपाईँको छोराछोरीले खेलाउने, छोरी मान्छेको छोराछोरी त हुँदैन पक्कै नै, अदालतले त्यसो भन्दैन होला।
अब त्यही हो, उहाँहरूको डिमान्ड अनुसार अब दिनै पऱ्यो होइन। तर मलाई टाइम लाग्छ, अब अझै प्लस अब 10 दिन थप्न पर्ला, भोलि पैसा भेटिएन भने अब
टाइम लाग्छ। त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
एकदम अब के गर्नु त।
मिडियाले कुनै करकाप गरेको छ कि छैन यसमा?
करकाप गरेको होइन, अब उहाँहरूको डिमान्ड अनुसार त्यो मैले गरिदिएको, ओके भइसक्यो मबाट, के गर्नु त नि।
ए ओके भयो। फेरि भोलि मिडियाले गर्दा चाहिँ यस्तो भयो त्यस्तो भयो भन्नुभयो भने त्यो
अब उहाँलाई अब त्यही अनुसारको चाहिएको डिमान्ड, अब त्यो मैले अब नदिन हुने भयो नि त होइन, त्यही हो।
नदिने आउने भयो। ल बहिनी यता आउनु अलिक। तपाईँको नाम के अरे?
प्रीति लिम्बू।
प्रीति लिम्बू। अब तपाईँहरूको मिलेन होइन, अब तपाईँहरूको मर्जीले नै डिभोर्स गर्नु खोज्दै हुनुहुन्छ कि अथवा तपाईँको चाहिँ छरछिमेकले मिडियाले डिभोर्स गर्नु लागेको के छ?
होइन, त्यस्तो होइन। अब दुईजनाको मन नमिलेपछि अन्तिममा आएर अब डिभोर्स गर्ने आफ्नै निर्णय हो यो।
निर्णय हो।
हजुर।
तपाईँले कति पैसा कति डिमान्ड गर्नुभयो? पैसा
अहिले अब 5 लाख अनि अब त्यो 70,000 चाहिँ ऋण, अनि अब त्यो 30,000 चाहिँ मोबाइल किन्ने।
ए नखिच्नु है सर, नखिच्नु ल। होइन नखिच्नु न, कहाँ त्यहाँ त बहिरदेखि त्यसो कहाँ खिच्नु मिल्छ त नि। होइन होइन, बहिरदेखि तपाईँ त्यसो खिच्नु पाउनुहुन्न क्या, जतापायो कहाँ त्यसरी। अनि कस्तो कुरा गर्नुभयो? अनि होइन होइन, ठिकै छ, एकछिन तपाईँ हामी नै बरु टिकटक बनाउँ न के सर, त्यसो नरिसाउनु न। अनि नि म एउटा कुरा भन्छु होइन,
हजुर हजुर,
तपाईँले 5 लाख के को लागि माग्नुभयो
त्यो मेरो आफ्नो जीवनको लागि भनौँ न।
जीवनको लागि?
हजुर, अब त्यसले जिउने त जिउनु पर्यो होइन,
त्यो नबजाउनु है त्यहाँ।
अब त्यही गरी खाने बाटो भनौँ न अब।
डिभोर्स भइसकेपछि अब डिभोर्स त अब तपाईँ दुई आपसमा अलिक यता आउनु त, आपसमा नमिलेर तपाईँको डिभोर्स भएको होला
हजुर हजुर, अब त्यही हो।
होइन? अब त्यो पैसाले अब तपाईँ त कन्या केटी हुनुभयो,
त्यस्तो चाहिँ नसोध्नु।
हो नि, ऊ पनि कन्या केटा भयो त, अब त्यस्तो हो नि त होइन, हो कि भन् त?
हजुर अब त्यो त त्यही होला नि, कन्या केटा कन्या केटी त के भन्नु, अब उसले पनि कुनैको रोग छ केही अब पाएन भएन उसलाई पनि, मलाई पनि भएन। ऊ स्वतन्त्र जिउँछ, म स्वतन्त्र जिउँछु।
स्वतन्त्र जिउनु हो नि।
हजुर
अब तपाईँ डिभोर्स पछि त धेरै समस्या आइलाग्छ फेरि बहिनी।
त्यो त अब लगभग 100% छोरा मान्छेलाई भन्दा पनि छोरी मान्छेलाई चाहिँ अलिक गाह्रो गाह्रो नै हुन्छ, तर पनि ठिकै छ। अब जस्तो आउँछ त्यस्तै टर्छ भन्छ नि, अब जसरी भए पनि अब जिउनु चाहिँ जिइन्छ।
ए साँच्चै बच्चाको लागि महिनाको 25,000 भनेको छ है सर, त्यसमा के हुनुहुन्छ?
हुन्छ, होइन 20,000सम्म सक्छु भनेकै हो अघि मैले, त्यहाँभन्दा चाहिँ सकिँदैन। मेरो आर्थिक स्थिति पनि हुनु पऱ्यो नि त, कमाइ पनि हुनु पऱ्यो नि त। कमाइको हिसाबले मैले 20सम्म सक्छु भने हो।
त्यो त महिनैपछि त्यो त भोलि अदालतमै तोक लाग्छ।
त्यही हो,
यदि तपाईँले त्यो पैसा पठाउनु भएन भने तपाईँले पछि जग्गाको कारोबार गर्नुभयो होइन, कतै कर तिर्नुभयो भने त्यहीँदेखि तपाईँलाई पक्रेर पनि त्यहाँ लान सक्छ होइन, त्यो तोक लाग्छ है ल।
ठिकै छ, के छ, हुन्छ।
त्यो चाहिँ त्यो ओके हुनुहुन्छ नि, त्यो करकाप छैन।
अब के गर्नु, आफ्नो अब मैले 15 मन्थली 15 पठाउँछु भन्दाखेरि अब 20को डिमान्ड भयो,
तपाईँको छोराछोरी हाम्रो होइन है फेरि, तपाईँको छोराछोरी
20 होइन 25 भयो त अलिक।
होइन 25-30को डिमान्ड भयो। अब त्यत्रो त मेरो आर्थिक कमाइ पनि त छैन नि त बेसी, त्यही भएर मेरो कमाइको हिसाबले अब उसले मान्दैन भने अब महिनाको 20 चाहिँ पठाउनु पर्ला भन्ने हो मेरो भनाइ हो।
कति एक्ज्याक्टली चाहिँ? त्यो त भोलि अदालतमा तोक लाग्छ नि त, पछि उसले कारोबार गर्दा पनि अप्ठ्यारो हुन्छ क्या, तोक लाग्छ।
त्यही त होइन, मैले भनेको चाहिँ 25देखि चाहिँ नानी चाहिँ 1 रुपियाँ पनि घट्दैन, किनभने गाह्रो हुन्छ कि यहाँनिर व्यवहार थाम्नलाई। 25 भन्दा चाहिँ नानीको चाहिँ 1 रुपियाँ, अब मेरो त्यताबाट घटेर त्यहाँ आइपुग्यो भनेपछि नानीको चाहिँ 25 भन्दा चाहिँ 1 रुपियाँ घट्दै घट्दैन। अब उसको कमाइ हुँदाखेरि नानीलाई दिने, कमाइ नहुँदा नदिने भन्ने कुरा भएन नि त। नानीहरू त जसरी पनि पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो।
अनि ऊ कमाउँदा नहुँदाखेरि चामल ल्याइदिन्छ, के ल्याइदिन्छ, आफ्नो छोराछोरी हो, कपडा ल्याइदिन्छ, त्यो त भइहाल्छ नि।
त्यो हिसाबले भन्दा नि उताबाट अब कानुनी हिसाबले हेर्दाखेरि भोलि छोरा बाउलाई नै दियो भने पनि त त्यो कुरा पनि त हुन्छ नि त, त्यहाँ फेरि कुरा फेरिन्छ,
त्यो त अब हुन्छ, त्यो त होइन, त्यो त यसो यसो हो।
त्यो हुन्छ नि त।
कानुनले के भन्छ भने तपाईँले चामल यसो यसो म एउटा कुरा भन्छु कि तपाईँ कानुनले के चाहिँ गर्छ भने तपाईँले चाहिँ चामल लगिदिनु भएको छ, कपडा दिइराख्नु भएको छ भने अदालतले त त्यति साह्रो गर्दैन नि त।
छोरा त 7 वर्ष पुगिसकेको छ नि त।
हो, पैसा नहुँदाखेरि कहिले कहिले त्यस्तो स्थितिहरू पनि आउँछ, मान्छेको जिन्दगी हो होइन, भोलि के होला आज के होला थाहा हुन्न।
ठिकै छ, भइगयो त, पैसाकै ठुलो कुरा हो।
त्यसको लागि उसको उहाँको भन्दा नि इम्पोर्टेन्ट कुन
त्यति डिमान्डले उसको जिन्दगी सुध्रिन्छ, उसको जिन्दगीमा राम्रो हुन्छ भने ठिकै छ, केही छैन। तर मलाई टाइम चाहिँ चाहिन्छ अलिकति।
त्यो कति टाइम
अब आएको समय डेटभन्दा डेटसम्म त सकिएन भने त मैले प्लस थप्नु पनि पर्छ नि त, किनभने यो अब झमेलाबाट क्लियर गरिहाल्नुपर्छ क्या।
भइहाल्यो भने भोलि पर्सि नै हुन्छ,
ए भइहाल्यो भने तत्काल पनि हुन्छ, त्यो ग्यारेन्टी चाहिँ छैन त्यसको।
तत्काल हुन्छ, भएन भने ग्यारेन्टी चाहिँ छैन। यसको यता अलि यता आउनु पर जानुभयो, वारेन्टी पनि छैन।
त्यो त अब वारेन्टी त छ नि, ग्यारेन्टी चाहिँ छैन भन्नु खोजेको। भोलि र पर्सि नै त कहाँबाट हुन्छ त तत्कालै, त्यो हो नि त।
बा भोलि र पर्सि पैसा भेटिहाल्नु भयो भने
भेटियो भने त त्यो त भोलि नै बसिहाल्यो नि त, क्लियर।
फोन बुढीलाई अब त तपाईँ अहिले डिभोर्स नभए तपाईँको बुढी हो त, बुढीले सिधा गर्नु न त नि।
त्यही हो। होइन उसको नम्बर मसँग पनि छैन, म कुरा गर्न पनि छैन।
होइन नि, अब अहिले त बुढाबुढी हो नि त, यहाँ कसैले तपाईँको बुढाबुढी होइन भने त यहाँ त तपाईँ दुईजनाले मिलेर अनि भक्कु हामीलाई कुट्नुभन्दा सकेन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अहिले त मुङ्ग्रोले यहाँ हान्नुभयो, यहाँ मेरो दुखिया छ, यता यता दुखिया छ, यत्रो मुङ्ग्रो यहाँ कति दुखिया छ, पुरा थरथर हातै एकछिन कामिरहेको थियो मेरो, ब्याङ्गै हानिहाल्यो यसरी छेकेको, यहाँ यो घडीमा ठोकेछ क्या। होइन बुढाबुढीको झगडामा भर्सक चाहिँ नबसौँ भनेको होइन। अब के गर्नु अब तपाईँ?
होइन, मलाई त यहाँ अलिक हान्नु मन लागिरहेछ हौ, अझै हान्नु मन लागिरहेछ होइन उताको मान्छेलाई।
मलाई अनि हानेर के पाउँछ लु भन त, हानेर के पाउँछ?
होइन, अब पहिला मलाई हानेको छ नि त, कति हानेको छ नि मलाई, त्यो पनि मेरो गल्तीले हानेको भए पनि हुन्थ्यो त, केटीको कुराले मलाई कुट्छ भनेर नि सम्झिँदै रिस उठ्छ क्या मलाई।
अब त्यस्तो होइन, अब त्यो अब पहिलो कुरा छोडिदिनु, अब तपाईँ डिभोर्ससम्म सबै कुरा मिलिसक्यो होइन।
हजुर
अघि हानिहाल्नुभयो, कति हान्नुभयो, उहाँले सहिरहेछ, उहाँले सहिरहेछ है, तपाईँलाई ठेलेको पनि छैन, मैले हेरिरहेको छु, भिडियोले नै हेरिरहेको छ होला, क्यामेरा नै हेरिरहेको थियो होला, उहाँले सहिरहेछ होइन।
होइन, मिलिसक्यौँ त अब के। हजुर
अब एक दुई थप्पड हान्नुभयो, त्यसरी नगर्नु, हातपात नगर्नु के, अचानक मर्छ, ठाउँमा लाग्यो भने त समस्या हुन्छ हुँदैन मान्छे
यस्तो हाँस उठ्दा सोध्नुहुन्छ तपाईँ।
हो नि। अनि भरे अनि बिस्तारो हान्छु भन्दा अब अचानक ठाउँमा लाग्यो भने सक्यो होइन। सक्यो नि, अनि सबै सकेन
होइन, अब सक्यो भने त सकेकै आनन्द हुन्छ फेरि, त्यो अर्कै त बाटै अर्को हुन्छ फेरि सकेपछि।
हो। हो तपाईँ दुःखी हुनुहुन्छ कि के हुन्छ अब?
अब लगभग उस्तै उस्तै नै दुखी सुखी, अब अब जीवनदेखि टाढिँदा त खुसी त कोही हुँदै हुँदैन। अब यो मेन चाहिँ नानीहरूको भविष्य बिगारेर भए पनि उसको चाहिँ बनिँदैछ भनौँ न।
होइन, नानीहरूले पैसा पठाउँछु भन्दैछ त।
होइन यस्तो हो, अब नानीहरूले पैसा मात्र भएर हुँदैन, किनभने उसले बाउको माया पाउँदैन होइन, बाउको माया पाउँदैन, पछि उसले अर्को ल्याउला, म अर्कोसँग जाउँला, अब फल्नाले त तिम्रो बाउ त अर्को ल्याएको, तिम्रो आमाले अर्को ल्याएको भन्ने कुरा हुन्छ नि। हामीलाई भन्दा हामी त उसले उसको मनले खाएको पाउँछ, मैले मेरो मनले खाएको पाउँछु, नानीले त बाउआमा पाउँदैन नि त। तर उसले त्यो कुरा सोचेन। अब त्यस्तै त्यस्तै
अब पहिला नजानु, बच्चा ठुल्ठुलो नहिन्जेल यत्रो 7-8 वर्षको बनाउनु बच्चा।
पहिला त दाइ अब खै हेर्दै जाउँ,
त्यो देख्नु भएन अनु र त्यो तिन बच्चाको बिजोग भएर आमा पहिला गएर।
त्यस्तो हुने भए त अब मलाई पनि उसले गरेको कुराहरू अब यसले यसो गरौँ म यसलाई हेर्दै हेर्दिनँ भनेर उसले घर बिर्स्यो होइन। मैले पनि त्यो तरिकाले हिँडेको भए त नानीहरू त्यहाँ त बिचल्ली हुन्थ्यो। त्यो अब पहिला जाने नानी बिजोग पार्ने त सोच्दै नसोच।
होइन, अब डिभोर्स हुँदैछ, अब हुँदैछ, अब पो खतरनाक दिनहरू आउँदैछ त, डरलाग्दो दिन होइन।
हजुर हजुर होइन, त्यस्तो त हुँदैन, मबाट त कहिले हुँदैन।
त्यो मिना तामाङको देख्नुभयो नि, अहिले उसको आमा अर्कैसँग, बाउ यस्तो हानेर घरै 6000 बेचेर गयो। अहिले बच्चाहरू हामीले उपचार गरिदिँदैछौँ, कति लाख लाख खर्च लाग्छ त्यहाँ होइन।
हजुर देखिरहेको छु।
अब जे पनि हामी एउटा धर्म गर्छौँ।
हजुर
तपाईँहरूले पनि आज पनि तपाईँले नबोलाएको म आउँदिनँ थिएँ। मान्छेले सोध्छ होला कि देवेन्द्र लिम्बू किन यस्तो यस्तो ठाउँमा अचानक पुग्छ भन्छ। तर अब किनभने तपाईँहरूले पनि त बहस अलिक सजिलो होस् अदालती काममा भन्ने हुन्छ नि त।
हजुर हो।
अब यति सहमति भयो भने त सजिलो भयो नि त।
ठिक छ।
अब तपाईँले ठ्याक्कै गर्ने हो जाने होइन, यो उकिल उसलाई पनि प्रब्लम भएन।
मलाई पनि प्रब्लम भएन, उसलाई पनि प्रब्लम भएन, सक्यो त।
माथि दुईजना अदालतमा भिड्नु, यस्तरी भिड्नु हो भने त हो, यताको कालो कोटेले यता यत्रो बिटा हान्छ होला, उताको कालो कोटेले यस्तो हाने यति होइन, अनि बिचमा अनि रातो कोटे के को छिर्छ, अनि त्यहाँ कि त समस्या आउँछ नि त होइन। हो नि, हो नि,
खै अब के हो, म त जान्दिनँ दाइ त्यस्तो त।
कोट चाहिँ भाइरलै रहेछ।
हो। यो चाहिँ कोट चाहिँ भाइरलै छ
तपाईँको अरू कोट छ कि छैन?
होइन, मेरो यही मात्रै 4 वर्ष भयो। यो त भाइरल कोट हो,
जुनै भिडियोमा नि यही कोट मात्रै हुन्छ त नि।
सिग्नेचर कोट हो यो त। मान्छेले 17 लाखसम्म लगाइसकेको छ यो कोटलाई। यो राख्ने अरे के, यो के अरे पाठशालामा राख्ने अरे, 17 लाखसम्म त लगाइसकेको छ।
ए ठिकै छ त्यसो भए त।
अनि यसको मूल्य कति छ
जति हेर्छु जुनै भिडियोमा नि दाइको यही कोट छ क्या। अनि अरूलाई त्यो दाइको चाहिँ अर्को कोट छैन भनेको छ, एउटा कालो कालो छ भन्थ्यो क्या।
यो चाहिँ काटेर हालौँ होला है, भोलि फेरि बेइज्जत हुन्छ।
यो?
होइन यो क्लिप चाहिँ।
होइन होइन, के हुन्न। दर्शकबिन तपाईँले सुनिसक्नुभयो, अबको 2-3 दिनमा पनि उहाँको डिभोर्स हुनसक्छ। एक आपसमा उहाँको सहमति मिलिसकेपछि हाम्रो केही लाग्दैन र तपाईँहरूको पनि केही लाग्दैन। तपाईँहरू कमेन्ट गर्नुहोला। र सन्दीप भाइ स्वतन्त्र तरिकाले जिउने भयो र हाम्रो प्रीति लिम्बू बहिनी हुन्छ, उहाँ नि स्वतन्त्र तरिकाले जिउने भयो र बच्चाहरूलाई उहाँले हेर्ने भयो। अदालतमा तोक लाएर चाहिँ म पठाउँछु पैसा, विदेशमा म जान्छु भन्नुभएको छ, उहाँ छुट्टीमा आउनुभएको छ अरे। र पाउने अधिकार त त्यही हो, उहाँको केही छैन। अब के चाहिँ दियोस् होइन, अब पाउने त त्यही अब 5 लाख पाउँछ, 1 लाख त थपेर 6 लाख पाउने भयो। उहाँको जाई जेठो नभएको कारणले है फेरि यो यसको अदालतले कुनै हेर्दैन यो, किन भन्दाखेरि यो भनेको सुकुम्बासी हो, यो सरकारी जग्गा हो। त्यस कारणले तपाईँले के जस्तो लाग्छ, डिभोर्स भएको बेला नि तपाईँले एक झल्को चाहिँ देखाउनु पर्छ। सन्दीप भाइ चाहिँ विदेश जाँदै गरेको रुँदै र एयरपोर्टमा जाँदै गरेको देखाउँछु म। ल ल ल, बाई बाई अहिले।